कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसहरूको कथन हो। हामी यो कार्यक्रममा गरिने कुराकानीहरू देश र जनताका लागि मार्गदर्शन हुनुपर्छ र यसमा सत्य तथ्यमा आधारित कुराहरू गर्नुपर्छ भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। यसै सन्दर्भमा आज हामीले समसामयिक राजनीतिक र आर्थिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि नेकपाका नेता एवं संसदको अर्थ समितिका सभापति कृष्ण दाहाल हुनुहुन्छ। उहाँ मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित माननीय पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
लकडाउनको समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ?
यो लकडाउनको समयलाई बसेरै सदुपयोग गरे भनौँ न। लकडाउन भनेको नै यो कोरोना भाइरसबाट जोगिएर बस्नको निम्ति गरिएको यो आह्वान हो एक किसिमले। त्यसैले गर्दाखेरि यो अवधिमा हामीले जति धेरै जनसम्पर्कलाई विस्तार गऱ्यौँ त्यसले यो रोग चाहिँ फैलिने सम्भावना बढेर जान्छ। त्यसैले यस बेला सार्वजनिक पदमा रहेका मान्छेहरूले कोभिड नियन्त्रणको निम्ति नीतिगत रूपले भन्नुपर्ने ठाउँमा भन्नुपर्ने, सुझावहरू दिनुपर्ने यो काम त गर्नु नै पर्छ एउटा जनप्रतिनिधिको नाताले। तर मान्छेलाई चाहिँ नि भेटघाटबाट बाहिरै बसेर अध्ययनतिर चाहिँ लाग्ने बेला चाहिँ यो मौकाको रूपमा चाहिँ सदुपयोग भएको छ।
यो अर्थ समितिको बैठकहरू अहिले त्यसो भने बसेको छैन, होइन?
छैन, अहिले लगभग एक महिनाभन्दा बढी भयो हामीले बैठक बस्ने योजना गर्दै थियौँ। पुनः दोस्रो पटकको लकडाउन सुरु भयो, त्यसपछि हामीले बसेका छैनौँ र भोलिदेखि के हुन्छ परिस्थिति त्यसलाई हेरेर हामी आगामी कदमहरू चाल्छौँ।
जस्तो कोरोनाको महामारीका कारण नेपालको अर्थतन्त्र अत्यन्तै गम्भीर अवस्थामा पुगेको छ, होइन? अब यो अर्थतन्त्रलाई बचाउनको लागि के गर्नु पर्ला र अर्थ समितिले के कस्ता सुझाव दिएला सरकारलाई?
अब त्यो त समिति बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुगौँला। तर मुख्य कुरा भनेको के हो भन्दा यो कोरोनाको कारणले गर्दा नेपालको मात्रै होइन संसारकै अर्थतन्त्र चाहिँ अहिले माइनसतिर गइरहेको छ। जति विकसित अर्थतन्त्र त्यति चाहिँ नि त्यसको ग्रोथमा चाहिँ नि त्यसले असर गरिराखेको छ र संसारलाई कस्तो ठाउँमा पुर्याउँछ भन्ने कुराको अहिले पनि अनुमानै मात्रै छ, ठ्याक्कै यथार्थ पिक्चर अहिले पनि आएको छैन। दिनको लाखका दरले इन्डियामा कोरोनाको बिरामीहरू बढिराखेका छन्। अब नसकेर उसले मेट्रो पनि चलाउन थालिसक्यो। त्यस्तो अवस्थामा गएको ले के बुझिन्छ भन्दाखेरि अब दुनियाँको अर्थतन्त्र धान्न नसक्ने गरी यो कोरोनाले चाहिँ असर गर्यो र अब लकडाउनमा बस्न सकिँदैन, अर्थतन्त्र चौपट हुन्छ। त्यसैले बरु प्रोटोकल, स्वास्थ्य प्रोटोकलहरू बनाउँदै अब यो चाहिँ नि लकडाउनलाई चाहिँ खुकुलो बनाउनुपर्छ भन्ने संसारव्यापी रूपमा यो मान्यता चाहिँ नि अहिले राज्य स्तरबाट, सरकार स्तरबाट यो आउन थाल्यो र नेपालकै सन्दर्भमा पनि अब त्यो दिशातर्फ चाहिँ अब जान थाल्यो। र यसले अर्को एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि हाम्रो अर्थतन्त्रमा रेमिटेन्सको ठुलो महत्त्वपूर्ण, विप्रेषणको ठुलो महत्त्वपूर्ण हिस्सा छ र त्यो चाहिँ नि निकै डामाडोल हुन्छ कि भन्ने जुन चिन्ता थियो त्यो चिन्ता चाहिँ यो कोरोना भाइरसले, कोभिड-19ले त्यति धेरै गम्भीर असर चाहिँ जति असर गरेन। त्यसैले गर्दाखेरि अहिले हाम्रो भुक्तानी सन्तुलन राम्रो अवस्थामा छ र विप्रेषणको जुन आउने क्रम हो त्यो चाहिँ त्यति धेरै घटेको छैन जति अनुमान गरिएको थियो। यसले के बुझिन्छ भन्दाखेरि हामी चाहिँ नि धेरै ठुलो सङ्कटतिर त जाँदैनौँ, तर देशको जुन राजस्व हो, हामीले राजस्व जुन ढङ्गले परिचालन गर्नुपर्ने हो त्यसमा गम्भीर असरहरू पर्छन् र हाम्रा विकास निर्माणका कुराहरूमा चाहिँ अलिकति असर गर्छ। बजार त्यति धेरै असर गर्दैन, हामीले त्यो बजारबाट प्राप्त गर्ने कुराहरूमा त्यति ठुलो असर गर्ला जस्तो लाग्दैन मलाई। अर्थतन्त्रमा त्यति ठुलो भयावह स्थिति बन्दैन, तर सरकारले राखेको जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्नको निम्ति चाहिँ केही जटिलताहरू अवश्य यो कोरोनाले ल्याउँछ।
र त्यो विकासका लक्ष्यहरू प्राप्त गर्नको निम्ति चाहिँ हामीले केही मेहनतहरू गर्नुपर्ने आवश्यकता छ, केही वैदेशिक सहयोग र ऋणहरूलाई परिचालन गर्नुपर्ने आवश्यकता छ र जुन सरकारको समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ त्यसलाई सार्थक बनाउनको निम्ति हामीले केही न केही नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकतातर्फ चाहिँ यो कोरोनाले हामीलाई पुर्याएको छ।
त्यो कोरोना महामारीका कारणले गर्दाखेरि उद्योग व्यवसायहरू, कल कारखानाहरू, पर्यटन व्यवसायहरू एकदम चौपट भएका छन्, धेरैका रोजगारी गुमेका छन्, होइन? र कर्मचारीहरूलाई तलब खुवाउन सक्ने अवस्थामा उद्योग व्यवसायहरू पनि छैनन्, पटक पटक भनिरहेका छन्। यस्तो बेलामा राज्यले केही कम्पन्सेसन दिनुपर्छ कि पर्दैन, के लाग्छ हजुरलाई?
अब राज्य भनेको पनि उसको क्षमता के छ त्यो हेर्ने हो। राज्यले गर्न सक्ने कुरा गर्ने हो, नसक्ने कुरा त उसले गर्न सक्दैन। तर तपाईँले ठिकै भन्नुभयो कि होटलवालाहरू अब चौपट्ट भएका छन् र उनीहरूको आफू पनि ऋण तिर्न नसक्ने अवस्थामा पुगे, त्यहाँ भएका रोजगारी पनि समाप्त भयो। त्यसै गरी चाहिँ यातायात क्षेत्र त्यसै गरी डुबेको छ, होइन? उद्योग व्यवसायका विभिन्न क्षेत्रहरू चाहिँ त्यसै गरी डुबेको अवस्था छ। त्यसैले उनीहरूलाई अहिले उनीहरू बचाउन चाहिँ पर्छ। राज्यको कर्तव्य के हो भने उनी समाप्त भयो भने उनीहरू यो अर्थतन्त्रमा फेरि फर्कँदैनन्, फर्कन नसक्ने अवस्थामा पुग्छन् अनि जिरोबाट सुरु गर्न गाह्रो हुन्छ। त्यसैले उनीहरूलाई राख्नको निम्ति, बचाइराख्नको निम्ति के गर्न सकिन्छ? ऋणलाई भाकालाई पर सार्ने हो कि केही राहतका प्याकेजहरू ल्याउनु पर्ने हो कि ती मजदुरहरू चाहिँ जो रोजगारी खोसिएको छ उनीहरूले कन्ट्रिब्युसनमा आधारित मजदुरको पनि राज्यको पनि रोजगारदाताको पनि गरेर जाने हो कि कुन मोडालिटीमा जाने हो? केही न केही चाहिँ राज्य भइसकेपछि अभिभावकको भूमिका निर्वाह गर्नै पर्छ। आफूसँग छ भने दिएर, नदिए नभए सहजीकरण गरेर भने पनि उनीहरूलाई बचाउनु पर्ने आजको आवश्यकता छ। र मर्नबाट यो अर्थतन्त्रमा आइसकेको जुन पार्ट हो त्यो चाहिँ नि अब उनीहरू अब कसैले चाहिँ नि अभिभावकत्व दिएन भने उनीहरू सदाको निम्ति समाप्त हुन्छ। त्यसैले त्यो ठाउँमा चाहिँ पुर्याउन दिनु हुँदैन। राज्यले त्यो काम चाहिँ गर्नुपर्छ। आफ्नो क्षमता नभए त्यो क्षमता विकास गरेर भने पनि त्यहाँ चाहिँ पुर्याउनुपर्छ भन्ने चाहिँ नि मान्यता राख्नुपर्छ।
यो त आर्थिक पार्ट हो। अब अलिकति म पार्टीतिर जाउँ। जस्तो पार्टीको पनि नेकपाको पनि नेता भएको हैसियतले जस्तो पार्टीभित्र अहिले व्यापक रूपमा बिचमा कलह भयो, होइन? अब यसको खास कारण के हो र यो बेला बेलामा भइरहन्छ, यो के का लागि र किन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, पार्टीभित्र बहस भएन, कलह भएन, कलहलाई भन्न म कलह चाहिँ हुनु हुँदैन। बहस चाहिँ भएन भने पार्टी जीवन रहँदैन, बहस हुनुपर्छ। तर कलहमा त्यो बहस चाहिँ कलहमा रूपान्तरित हुनु हुँदैन। कहिलेकाहीँ हाम्रा बहसहरू कलहमा पुगे कि भन्ने आशंकाहरू नेपाली जनमानसमा हुन थालेको छ, कार्यकर्ताको बिचमा हुन थालेको छ। कलहले पार्टीलाई ब्रेकतिर लिएर जान्छ, कलहले साथीहरूको बिचमा, कमरेडहरूको बिचमा दुश्मनी भाव पैदा गर्छ। त्यसैले कलहतिर जानबाट रोकेर बहसतिर लिएर जानुपर्छ। स्वाभाविक हो, दुईटा पार्टी मिलिया छ, दुईटा पार्टी मिलिसकेपछि त दुईटा विचार, दुईटा लाइन, दुईटा तरिका एउटा ठाउँमा ल्याउँदाखेरि केही जटिलताहरू स्वाभाविक रूपले आए। ती जटिलतालाई व्यवस्थापन गर्ने कुशल व्यवस्थापकको व्यवस्थापन गर्ने कलाको खाँचो हो। त्यसैले त्यो दिशातर्फ सबै नेतृत्वगण लाग्नुपर्छ र हामीले त्यो एउटा कुशल व्यवस्थापनको दिशातर्फ लाग्नको निम्ति प्रेरित गर्नुपर्छ। नेताहरूलाई कसैलाई होच्याउने कसैलाई मच्याउने तरिकाबाट गइयो भने यो चाहिँ नि बहस कलहतिर जान्छ। हामी कलहतिर लिएर जानु हुँदैन, यसलाई बहसतिर लिएर जानुपर्छ, तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। र नेपाली जनताले त तपाईँलाई सर्वस्व सुम्पियो विश्वास गरेर। एकतापूर्ण कम्युनिस्ट आन्दोलनले, त्यो पार्टीले, त्यसका उम्मेद्वारहरूले, त्यसपछि बन्ने सरकारले हामीलाई चाहिँ नि सुखी बनाउँछ, नेपाललाई समृद्ध बनाउँछ भन्ने परिकल्पना गरेर झन्डै 2/3 नजिकमा मतदान गरे। त्योभन्दा उनीहरूले गर्न सक्ने के हो? उहाँहरूले जे गर्नुपर्ने हो त्यो गर्नु। अनि उहाँहरूको आशा अपेक्षा, नेपाली जनताको आशा अपेक्षालाई तुषारापात हुने गरी हाम्रो नेतृत्व, हाम्रो कार्यकर्ता पङ्क्ति चल्न मिल्छ र मिल्दैन। त्यसैले यो पहिलो कुरा त पार्टी एकताको प्रक्रिया लम्बियो, यो नै गल्ती, यो पहिल्यै टुङ्ग्याउनु पर्यो। जति धेरै एकताको प्रक्रिया लम्बिन्छ, सङ्क्रमणकाल जति धेरै लामो हुन्छ, त्यसले त्यहाँभित्र चाहिँ गन्जागोलहरू बढेर जान्छ। यो हाम्रो पार्टी अहिले सङ्क्रमणकालमा छ, यो चाहिँ सङ्क्रमणकालभरि अव्यवस्था हुन्छ, त्यसले व्यवस्था पैदा गर्दैन। हाम्रो विधान छैन, अन्तरिम विधान छ। हाम्रा सङ्गठन छैनन्, अन्तरिम सङ्गठनहरू छन्।
हाम्रा कति त सङ्गठनहरू अहिले पनि मर्जको प्रक्रियामा छन्, सबै टुङ्गिएका छैन। अब गर्नुपर्ने महाधिवेशन गरेर सबै कुरा टुङ्ग्याइसक्नुपर्ने, पार्टी एकता गरे 2 वर्ष भइसक्यो। 2 वर्षको बिचमा पनि हामीले चाहिँ कामलाई गति दिन सकेका छैन। त्यसैले अहिले सम्पूर्ण नेताहरूको मेरो आग्रह छ, अब भने बमोजिम चैतको अन्तिममा महाधिवेशन गर्ने भनेको छ, त्यो तयारीमा अब लाग्नुहोस्, सबै कार्यकर्ता पङ्क्तिलाई त्यसै गरी हिँडाउनुहोस् र नेपाली जनताले जुन आशा भरोसा गरेर हाम्रो पार्टीप्रति जुन मत जाहेर गरे त्यसलाई, त्यो आशालाई तुषारापात हुन दिनु हुँदैन, दिन नदिनको निम्ति तपाईँहरू सम्पूर्ण रूपले लाग्नुहोस्।
यस्तो कोरोनाको महामारी छ, यस्तो अवस्थामा महाधिवेशन चैतमा हुन सक्छ, तपाईँलाई के लाग्छ?
मलाई यो कोरोनाको मैले बुझेसम्म यो कोरोनाको चाहिँ नि अब एकदम विस्तार रूप चाहिँ यो असोज कार्तिकभरि होला। कार्तिक पछाडि मलाई त्यो ठाउँमा होला जस्तो लाग्छ। अमेरिका अहिले त हुन्छ झन्डै लाखको सङ्ख्यामा लाख त नभनौँ, 50, 60, 70 हजारसम्म पुगिसक्यो। अहिले चाहिँ त्यो झरेर 20 डाउन भयो। त्यसै गरी संसार डाउन हुँदैछ, हाम्रो छिमेकी अहिले पनि माथि नै छ। त्यसैले त्यो पनि घट्छ मेरो विचारमा। अब यो अनि त्यसपछि औषधि मूलको पनि कोभिडको जुन चल्दैछ भ्याक्सिनको, त्यो पनि आउला र हामीले जुन लक्ष्य किटा हाम्रा त्यो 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 मलाई चैतसम्ममा जाँदाखेरि चाहिँ यसको आजकै रूपमा वृद्धिकै रफ्तारमा त्यो ग्राफ चाहिँ माथि नै गइरहन्छ, भर्टिकल्ली चाहिँ नि माथि जान्छ भन्ने लाग्दैन। एउटा गइहाल्यो नै भने पनि अब हामीले चाहिँ नि त्यसलाई समयलाई 1-2 महिना तलमाथि गर्ने कुरा ठुलो कुरा नहोला। यो संसारव्यापी महामारीलाई हेरेर त्यसलाई केही गर्न सकिएला या अरू कुनै उपाय पनि गर्नुपर्ने हो कि हामीले, किनभनेदेखि महाधिवेशन भने चाहिँ एकै ठाउँमा जम्मा भएर मात्रै गर्नुपर्छ भन्ने मान्यता त होइन होला। आजकल दुनियाँमा भर्चुअल मिटिङहरू त युएनले पनि सुरु गरिसक्यो, संसारले सुरु गरिसक्यो। त्यसैले प्रतिनिधिहरू सानो बनाएर जिल्ला जिल्लामै बसेर ती प्रतिनिधि बसेर त्यहीँ चाहिँ नि लाइभ गरेर उनीहरूको लागि चाहिँ नि भर्चुअल चाहिँ नि महाधिवेशन पो गर्ने हो कि, यस्ता विधिहरू पनि अपनाउने हो कि, केही न केही गरेर छलफल मजाले गर्न सकिन्छ, टु वे कम्युनिकेसन भइहाल्छ। पूर्वाधारहरू अलिकति बनाउनु पर्ला, त्यति हो, पूर्वाधार छँदैछ, त्यहाँमाथि बनाउनु पर्ने पनि केही छैन। यो जे गरेर भने पनि विधि र प्रक्रिया कसरी गर्ने त्यो हाम्रो यो रोगको प्रकोपलाई हेरेर तय गरौँ, सकिन्छ प्रत्यक्ष गरौँ, सकिँदैन भर्चुअल गरौँ, तर गर्नु त गरौँ। अब पार्टी कमिटीहरू पनि अब हामी प्रत्यक्ष रूपमा अगाडि जान सक्दैन, किनभने जिम्मेवारी ठुलो छ नि जनताप्रतिको, नेपाल राष्ट्र र नेपाली जनताप्रतिको जुन चाहिँ नि जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति हामीसँग त समय त अब त भड्कन थाल्यो। त्यसैले त्यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ। 1-2 महिना तलमाथि भएर फरक पर्दैन।
प्रधानमन्त्रीले धेरै भिजन अगाडि सार्नु भएको छ, यो मुलुक बनाउनु भन्ने उहाँको धारणा छ हैन। तर त्यसमा चाहिँ पार्टीले त्यति सहयोग गरेको देखिन्न हैन। जस्तो सचिवालयले, पार्टीको सचिवालयले पनि सहयोग गरेको देखिन्न। सहयोग गरेको भए अहिले कोही किचलो कलह आउने थिएन जस्तो मलाई लाग्छ। र पार्टीले पनि सहयोग गरेन, अनि आफ्नै सचिवालयले पनि त्यति धेरै कोअपरेट गरेन र प्रधानमन्त्री धेरै आम कार्यकर्ता र जनतामाझ अलिकति आलोचनाको पात्र पनि बन्नुभयो हैन। यसलाई कसरी हेर्नुहुन्छ? जस्तो अनि अर्को कुरा के छ भने फेरि माधव प्रचण्डले केपी ओलीका विश्वास पात्रहरूलाई, प्रधानमन्त्रीका विश्वास पात्रहरूलाई टार्गेट बनाउनु भएको छ हैन। यो अवस्थामा कसरी यो सरकार सफल छ कि असफल छ कि कसरी लिनुहुन्छ यहाँले?
दिपकजी, म तपाईँको प्रश्नतिर त्यसरी जानुभन्दा म अर्को मुख्य कुरा चाहिँ म हाम्रो चाहिँ नि पार्टीको प्रथम अध्यक्ष फर्स्ट म्यान कमरेड केपी ओली नै हो, जो पार्टीको पनि कार्यकारी र राज्यको पनि कार्यकारी हो। त्यसैले पहिलो जिम्मेवारी म चाहिँ नि उहाँकै भन्छु, किनभने समकालीन साथीहरू तिनै हुन्। ती साथीहरूसँग रिझिएर बस्नुभन्दा अर्को म तत्कालको विकल्प छैन। हामीले पार्टी एकता गरेका छौँ, पार्टी एकतालाई हामीले टुङ्गाउँ पुर्याउनु छ, महाधिवेशनसम्म लिएर जानु छ। त्यसको पहिलो जिम्मेवारी कमरेड केपी ओलीलाई नै छ, प्रधानमन्त्रीलाई नै छ। त्यसैले गर्दाखेरि कसले के गर्यो भनेर कसैलाई दोषारोपण गर्नुभन्दा पनि म यी सबै नेताहरू आफ्नो ठाउँमा आफ्नो भूमिका गर्दै आउनु भएको छ।
दुनियाँलाई थाहा छ कसले के गर्नुभयो। त्यसैले म उहाँहरूको बारेमा टिप्पणी गर्दिनँ, टिप्पणी गर्दिनँ मात्रै सम्मानै गर्छु। उहाँहरूले चाहिँ नराम्रो गर्नुभयो भने जनताले मूल्याङ्कन गर्छ, कार्यकर्ताले पनि मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कनबाट उहाँहरू खारिएर आउनुपर्छ। तर मेरो सुझाव सबै नेताहरूलाई के हो भन्दाखेरि तपाईँहरू राष्ट्रलाई सम्झाउनुहोस्, जनतालाई सम्झाउनुहोस्, गुटलाई होइन। गुटबन्दीबाट माथि उठ्नुहोस्। त्यसैले तपाईँहरू त अहिले त गुटमा त हुँदै होइन, राष्ट्रप्रतिको जिम्मेवारीको कुरा छ। अनि फेरि अर्को पनि के सम्झाउनु पर्छ भन्दाखेरि तपाईँहरू नभएको चाहिँ होइन, तपाईँहरू प्रत्येक भइसक्नुभयो नि। केपी ओली पनि प्रधानमन्त्री अहिले फिलहाल हुनुहुन्छ, माधव कुमार पनि प्रधानमन्त्री हुनुभएकै हो, प्रचण्ड कुमार पनि दुईपल्ट प्रधानमन्त्री हुनुभएकै हो। अनि अब तपाईँहरूले आफूलाई नै केन्द्रबिन्दुमा राखेर फेरि कलहमा जानुपर्छ र पर्दैन नि। अब त हामीले उहाँहरूलाई किन सम्मान गर्छौँ भन्दाखेरि उहाँहरू चाहिँ नि आन्दोलन गरेर यो मुलुकमा एउटा अवस्था, एउटा व्यवस्थालाई परिवर्तन गरेर अर्को व्यवस्था ल्याएको हिस्टोरिकल मान्छेहरू भएकोले गर्दाखेरि हामीले सम्मान गर्छौँ। सधैँभरि यस्तो सम्मानको अवसर पाउँदैन कसैले। यो कुरा त अहिले हामीलाई थाहा छ। अब एक दुई पुस्ता पछाडिका मान्छेले त्यो कुरा भुल्छ, उसलाई त्यो अब आजको अब 62-63को आन्दोलन भएकै पनि अब झन्डै झन्डै आज चाहिँ नि 2 दशक हुन थालिसक्यो। त्यो मान्छे त 62-63मा जन्मिएको मान्छे बालिग हुन थालिसक्यो, भोट हाल्ने ठाउँमा पुगिसक्यो। उसलाई त्यो 62-63को आन्दोलनसँग के सरोकार हुन्छ? उसलाई के, त्यो त पढेर थाहा पाउने मात्रै हो, पढेर होइन। त्यसैले गर्दा उसले तपाईँलाई कति सम्मान दिन्छ भन्ने कुरा मलाई सम्मान दिएन भनेर चित्त दुखाएर हुन्छ र आफ्नो गतिलाई पो अगाडि बढाउनु पर्यो त। इतिहास मात्रै सम्झिएर हुँदैन, परिवर्तनलाई साकार रूप दिन सक्नुपर्छ। त्यो कुरातर्फ चाहिँ नि अब म समकालीन नेतृत्वलाई तपाईँहरू सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्, एक्लै अर्कालाई दोषारोपण गरेर नजानुहोस्। अब सचिवालयको टिम, अब एउटा कुरा दीपकजीसँग मेरो चाहिँ नि के कुरा चाहिँ नि सहमति छ भने प्रधानमन्त्रीको जुन भिजन हो त्यो भिजनसँग एकाकार भएर हिँड्न नसक्ने परिस्थिति चाहिँ पैदा भयो। त्यो किन भयो त्यो चाहिँ मलाई थाहा छैन, मैले बुझ्ने कुरा भएन। तर चौबैतिरबाट उहाँले भिजन दिइसकेपछि त्यो भिजन कि त बेठिक भनेर चाहिँ करेक्सन गर्न पर्यो, ठिक भनेपछि त त्यही लाइनमा मुलुक पार्टी त हिँड्न पर्यो नि, पार्टी त हिँड्न पर्यो नि। त्यो पार्टी नहिँड्दा उत्पन्न भएको जुन अन्तर्विरोध हो यो चाहिँ अलिक गम्भीर छ, हिँड्नुपर्छ, प्रत्येक नेतृत्वले हिँड्नुपर्छ। नेतृत्वको टकराव गरेर बस्ने बेला होइन। तपाईँ हुँदा पनि हिँड्ने, अर्को हुँदा पनि हिँड्ने, एक्लै अर्कालाई सहयोग गर्यो भने सहयोगी वातावरण पनि बन्दै जान्छ, पार्टी पनि बन्दै जान्छ, सङ्गठन पनि बन्दै जान्छ, मेलमिलाप पनि हुँदै जान्छ। खुट्टा तान्ने प्रवृत्ति बन्यो भने यसले राम्रो गर्दैन। त्यसैले हाम्रो सामन्तवादी संस्कृतिबाट माथि उठेर हामी समाजवादको लक्ष्य लिएका छौँ, संविधानमा लेखेका छौँ। समाजवादी संस्कृति अनुकूलको आचरण व्यवहार हरेक व्यक्ति, हरेक नेता, हरेक कार्यकर्तामा हुनु आजको आवश्यकता छ। त्यसले मात्रै मुलुकलाई अगाडि लिएर जान सक्छ र प्रधानमन्त्रीले जुन सोचाइ, अग्रगामी सोचाइहरू राख्नु भएको छ, ती सोचाइहरूले साकार रूप धारण गर्छन् भन्ने मलाई लाग्छ।
जस्तो के छ भने अहिले मन्त्रीहरूले सरकारको प्रतिरक्षा गरेको देखिन्न। म धेरै मन्त्रीहरूसँग नजिक पनि छु, तर कसैले पनि सरकारले यो गर्यो, राम्रो काम गर्यो, यो गर्यो भनेर प्रतिरक्षा गरेको एकाध मन्त्री बाहेक मैले देखेको छैन। अग्रपन्थीमा दुई चारजना मन्त्री देखिनुहुन्छ, नभए अरू एकदम साइलेन्ट बस्नु भएको छ। अनि अब यो सरकारमा बसिसकेपछि सरकारको प्रतिरक्षा गर्नु मन्त्रीहरूको कर्तव्य पनि हो, होइन? अब उहाँहरू बोल्नु पनि हुन्न, कहाँबाट गाइडेन्स हो, के हो, गुटको कुरा हो कि के हो कि, यो कुरा म बुझ्न सक्दिनँ। र अर्को कुरा के हो भनेदेखि उहाँहरूको त बुझ्न पनि गाह्रो हो। र अहिलेको मन्त्रीको काम कर्तव्यप्रति, काम गराइप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
म असन्तुष्टि नै छु भनेर त म भन्दिनँ। हाम्रो आफ्नै सरकार छ, आफ्नै पार्टीका नेताहरू सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री जसले एउटा भिजन दिएर अगाडि बढिरहनु भएको छ। परिणाम जनताले चाहिँ सिद्धान्त बुझ्दैन, के के तयारी हुँदैछ त्यो पनि बुझ्दैन, उसले परिणाम मात्रै खोज्ने हो। उसको जीवनमा के परिवर्तन आयो सरकारबाट उसले खोज्ने त्यति हो। कसरी हुँदैछ, के हुँदैछ उसलाई त्यो सरोकार पनि होइन, मतलब पनि होइन। उसको घरको चुलोमा परिवर्तन के आयो, उसको सुत्ने वासस्थानमा के परिवर्तन आयो, उसको खानेकुरामा के परिवर्तन आयो, त्यति हो उसले हेर्ने, त्यो परिणाममा हेर्ने हो। त्यसैले तर त्यो अहिले के देखियो भन्दाखेरि हामी दुई तिनवटा कुरामा केही अप्ठ्यारामा पऱ्यौँ। पहिलो कुरा त सरकार बन्ने बित्तिकै यो पहिलो सङ्घीयता, पहिलो सङ्घीयता भएकोले गर्दाखेरि पहिलो सरकार केही पनि थिएन, राजमार्ग छैन, जम्मै भत्काएर राजमार्ग बनाउनु पर्ने बेलाको सरकार। केपी ओली मात्रै चाहिँ नि नेता, उहाँले जुन भिजन देखाउनु भयो मान्छेले आशा गर्यो, जनताले चाहिँ कम्युनिस्ट पार्टीप्रति विश्वास गर्यो, झन् एकता भएपछि त झन् घरै चाहिँ जनमत पनि आयो। त्यो गरिसकेपछि हामीले केही ऐतिहासिक जिम्मेवारी त पुरा गर्नु पर्थ्यो। संविधानले परिकल्पना गरेका ऐन कानुनहरू बनाउनु पर्ने नै थियो। अब पहिलो पटक स्थापित भएका हाम्रा तीनवटा संरचनाहरू, सरकारी संरचनाहरू, सरकारहरू, सङ्घीय सरकार यहाँ भयो, अब प्रादेशिक र स्थानीय सरकार, उनीहरूलाई व्यवस्थित गर्न अझै पनि हामी सकिरहेका छैनौँ। कर्मचारी आज पनि पर्याप्त दिन सकेका छैनौँ, ऐनहरू दिन सकिरहेका छैनौँ, प्रहरीहरू पुर्याउन सकेका छैनौँ। त्यहाँ धेरै कुरा मिलाउन बाँकी हुँदा हुँदै हामी पार्टीभित्रका अलमलमा पनि पऱ्यौँ। यसले गर्दाखेरि गति दिन नसकिँदा अनि जनताको आलोचना अलिअलि बढेर गयो। अब जनताको आलोचना बढेर गइसकेपछि प्रधानमन्त्रीको सोचाइ अनुरूप पार्टी र मन्त्रीहरू, हामी सबै सांसदहरू सबैले संयुक्त इफोर्ट गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। यो कुरामा त हाम्रो भन्दा पनि दोष त सबभन्दा ठुला नेताहरूकै हो। उहाँहरू बसेर एक ठाउँमा बसेर मुलुकलाई गति दिनुपर्छ, अब अलमलमा बस्नु हुँदैन, पार्टीका कुरा पनि मिलाउँ, सिद्ध्यौँ, अनि सरकारका कुरा पनि अब चाहिँ यो अलमल लिएर भागभन्डा गरेर जाने होइन, जो ठिक छ त्यसलाई लिएर जाउँ भन्ने हिसाबले जानुपर्ने हो। अब यो त के भइदियो भन्दाखेरि तपाईँको झन् गुट बढ्दै गएपछि गुट व्यवस्थापन गर्ने नाममा तपाईँको व्यवस्थापन चाहिँ बेठिक हुन थाल्यो। जो विकास व्यवस्थापन गर्नुपर्ने, जनताको इच्छा आकांक्षाहरूलाई व्यवस्थापन गर्नुपर्ने, चुलिँदो जनताको जुन थियो त्यसलाई चाहिँ तपाईँको पुरा गर्दै जानुपर्ने। कम्युनिस्ट पार्टी आएपछि यस्तो हुन्छ भनेपछि हुन त गर्न त सकिँदो रहेछ नि। तपाईँको 9 महिनाको नेकपा, तात्कालीन नेकपा एमालेको 9 महिनाको सरकारले गर्न केही नसके आशा त यति जगायो, आम नेपाली जनतामा आशै आशाको सञ्चार भयो। सकिन्छ नि, नसकिने होइन, हामीसँग पर्याप्त 5 वर्षलाई यो बहुमत दिएको छ। त्यसैले यो बेलामा दुईटा कारणले चाहिँ एउटा पार्टी एकता हामीले ठिक ढङ्गले व्यवस्थापन गरेर एकदम छिटो टुङ्ग्याउन सकेनौँ एउटा। दोस्रो, हामी सङ्घीयता कार्यान्वयन गर्ने पहिलो सरकार बन्यौँ। यो दुईटा कारणले गर्दाखेरि जनअपेक्षाहरू पुरा गर्नको निम्ति हामीलाई केही अलमल भयो। यो कुरालाई बुझेर, यो कुरा त पहिल्यै थाहा थियो, यो कुरालाई बुझेर जुन ढङ्गले व्यवस्थापन गर्नुपर्ने हो त्यहाँ कतै न कतै हामी कमजोर भयौँ। चुक्यौँ त म भन्दिनँ, अलिक टाइम डिले गर्न थाल्यौँ, अलिक कमजोर भयौँ। त्यसमाथि अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको बारेमा मैले भनिरहनु पर्दैन। अहिले मैले भनेँ भने उहाँले सुन्नुभयो भने ए मलाई स्वास्थ्यको कुरा गर्ने भनेर मलाई गाली गर्नुहोला। स्वास्थ्यको त्यति प्रतिकूल अवस्थामा पनि त्यति बुलन्द मान्छे त मैले देखाएको छैन, संसारले सायद देख्छ देख्दैन। तर पनि स्वास्थ्य त बिचबिचमा उहाँले उपचारमै गुज्राउनु त पर्यो नि, त्यसबाट पनि एउटा चाहिने मुलुकले त एउटा पीडा त भोग्नु पर्यो नि, उहाँले त झन् भोग्नै पर्यो, त्यसले पनि अलिअलि सहयोग गर्यो। नत्र भने चाहिँ मुलुक बेठिक ढङ्गले अगाडि बढेको छैन, ठिक ढङ्गले नै बढेको छ। कोरोनाले चाहिँ बरु हामीलाई अलि धेरै अल्मल्यायो कि भन्ने लागेको छ मलाई।
जस्तो अहिले सरकारले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भन्ने, मनोनित गर्ने, राष्ट्रपतिमा पठाउने भन्ने कुरा गर्दैछ, गरिसकेको अवस्था छैन अहिले। अब वामदेव चाहिँ गौतम चाहिँ बर्दियाबाट चुनाव हार्नुभयो। अब अहिले राष्ट्रिय सभामा मनोनित हुन उहाँको इच्छा जाहेर गर्नुभएको छ। अब यो राष्ट्रिय सभा चाहिँ कस्तो भयो भनेदेखि हारेका मान्छेहरूलाई थन्क्याउने थलो, जस्तो स्थानीय निकायमा हारेका, प्रदेशमा हारेका, प्रतिनिधि सभामा हारेका मान्छेहरूलाई राष्ट्रिय सभामा लाने एउटा खालको थलो बने जस्तो देखिन्छ। यो वामदेवले यो इच्छा राख्नु उपयुक्त थियो या थिएन, जानु हुन्थ्यो या हुँदैन थियो, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ वामदेव जानु हुन्थ्यो हुँदैन, उहाँले इच्छा राख्न हुन्थ्यो हुँदैन, त्यो मैले भन्ने प्रश्न कुरा भएन, उहाँले भन्ने। तर म एउटा कुरामा चाहिँ म अलिकति क्लियर गरौँ, यो अलिकति नेगेटिभ कुरा अलिक बढेर गयो। यसले एक ठाउँमा एउटा छलफल चाहिँ हामीले कुनै न कुनै फोरमबाट एउटा टुङ्गो लगाउनु पर्छ कि भन्ने ठाउँमा चाहिँ पुग्दैछ स्थिति। तर कुरा के हो भनेदेखि हारेर चाहिँ हुँदै हुँदैन भन्ने त कहाँ कतै वैधानिक व्यवस्था त छैन, हामीले कुनै वैधानिक व्यवस्था पनि गरेनौँ। अनि हामी हाम्रै पार्टीभित्र हारेर प्रधानमन्त्रीसम्म भएको अवस्था त हामी भित्रै छ।
छ नि।
त्यो त छ।
त्यसैले गर्दाखेरि वामदेवलाई मात्रै दोष देखाएर चाहिँ वामदेव मनोनित हुन खोज्दाखेरि चाहिँ यो कुरा गर्नुको औचित्य छैन। खालि म एउटा कुरामा सहमत छु, लोकतान्त्रिक विधि र पद्धतिलाई हामीले संविधानलाई अनि हाम्रो पार्टी जीवनलाई लोकतन्त्र भनेर स्वीकार गरिसकेपछि लोकतन्त्र भनेको के, त्यसको परिभाषा चाहिँ चाहियो। अब यसरी जनताले नेतालाई आलोचना गरिरहने प्रणाली पनि एकैसाथ लिएर जाने अनि लोकतन्त्रप्रतिको प्रतिबद्धता पनि सँगै लिएर जाने, यो क्या कहाँ मिलेन? यो एकपल्ट हारेपछि कति पर्खन पर्ने हो, त्यो त पर्खन पर्ने होला नि अब। तर पर्खनुपर्छ भन्ने नाममा विगतमा चाहिँ नपर्खँदा हुने, अहिले वामदेवकै पाला चाहिँ पर्खनुपर्छ भनेर हामीले भन्न थाल्यौँ भने उहाँप्रति अन्याय हुन्छ भन्छु म। विधि बनाउन पर्यो, त्यो विधि बनाएर त्यो विधिमा त सबै बस्नु पर्यो नि। नारायण काजी पनि बस्न पर्यो, माधव कुमार पनि बस्न पर्यो, वामदेव पनि बस्न पर्यो, केपी ओली पनि बस्न पर्यो। जो जो बस्नु भएको थिएन आजसम्म, म बेठिक कुरालाई चाहिँ नि के अरे कुनै उदाहरण दिएर चाहिँ नि पुष्टि गर्ने पक्षमा त छैन, तर बेठिक बेठिकै हो। तर बेठिक हो भनेर परिभाषित भएको चाहिँ वैधानिक फोरम, निकाय र विधि हुनु पर्यो। अहिलेसम्म त्यो विधि छैन, हामीले विधि निर्माण गरेका छैनौँ। अब कुनै न कुनै त्यो महाधिवेशन होला या केन्द्रीय कमिटी होला या स्थायी समिति होला, कुनै न कुनै फोरमबाट लोकतन्त्र भनेको चाहिँ के, त्यसको माइन्युटली परिभाषा हुनु पर्यो। हामी कति वर्ष पुगेपछि चाहिँ हामी उसमा के अरे रिटायर लाइफमा जान्छौँ।
रिटायर
अब दुनियाँमा उदाहरण त जति पनि छ, प्रधानमन्त्री हुने अनि संविधान चेन्ज गर्ने राष्ट्रपति हुने, राष्ट्रपति हुने फेरि संविधान चेन्ज गर्ने प्रधानमन्त्री हुने, त्यस्ता पनि छन्।
भ्लादिमिर पुटिन छन्।
अब हामी कुन चाहिँ उदाहरण लिने हो? लोकतन्त्रलाई बलियो बनाउने, विश्वास गर्न लायक बनाउने ठाउँमा पुग्ने गरी हामीले त्यस्ता चिजहरू निर्माण गर्नुपर्छ। अनि मात्रै जनतामा अहिले जसरी यो नेगेटिभिटी बढेर गएको छ त्यसलाई पोजिटिभिटीतिर लिएर जानको निम्ति अब सबैको ध्यान चाहिँ हामी सबै कार्यकर्ताको ध्यान जानु जरुरी छ।
जस्तो भ्रष्टाचार अलिकति मौलाएको छ भनेर भनिन्छ, हजुर अर्थ समितिको सभापति पनि हुनुहुन्छ, जस्तो अहिले मलकाण्ड भयो, रेलको टेन्डर ठेक्काका काण्डहरू भए होइन, यसलाई कसरी लिनुभएको छ र अर्थ समितिले यो विषयमा छलफल गरेको छ कि छैन, कहिले गर्छ, के छ यसमा?
अब भ्रष्टाचार मौलायो, म रेल काण्ड र यो मल काण्डमा भ्रष्टाचार मौलाएर यो खत्तम भयो भन्ने पक्षमा त म छैन। यस विषयमा छलफल पनि भएको छैन। त्यो सम्बन्धित मेरो चाहिँ नि रकम कलमसँग सम्बन्धित भएकोले गर्दाखेरि विषय प्रवेश गर्न नसक्ने त होइन, गर्न सकिन्छ। अब बैठकमै राखेर औपचारिक रूपले हामीले एजेन्डा बनाएर गरेका त छैनौँ, तर मन्त्रीलाई हामीले भनेका चाहिँ छौँ यसबारे हाम्रो अलिकति प्रष्ट दृष्टिकोण पनि निर्माण गर्नुपर्छ भन्ने पनि छ। मलको सन्दर्भमा तपाईँले कुरा उठाइहाल्नुभयो। अब अनुदान मलमा दिने होइन, उत्पादन गर, मल ल्याएपछि मलले त उत्पादन बढाउनु पर्यो नि, अनि उत्पादन बढेपछि त्यो बढेको उत्पादनमा तपाईँ अनुदान दिनु न। अनुदान दिनको निम्ति जम्मा जम्मी 753वटा स्थानीय तह छन् हाम्रा। 753वटामा प्रत्येक वडालाई पुग्ने गरी तपाईँले चाहिँ नि भण्डारण गर्ने, भण्डारण चाहिँ नि क्षमता विकास गर भनेर चाहिँ तपाईँले 3 तहको सरकारले चाहिँ नि साझेदारीमा भण्डार बनाउनुहोस्, त्यहाँ ल्याएर उसले बेच्छ, त्यहाँ नेटवर्किङ गर्नुहोस्, अनि त्यसपछि त्यहाँ इन्ट्री गर्ने बित्तिकै तपाईँको चाहिँ केन्द्रमा ट्याक्क इन्ट्री आइपुग्योस्, अनि तिमी नाफा हुन्छ भने बाहिर बेच, यो तिमीले अनुदानभन्दा प्राप्त गर्नुभन्दा पनि बढ्ता तिमी चाहिँ नि एउटा 1 किलो गोलभेडा तपाईँले भाउ राखिदिनुहोस्, उसको लागत कति नाफा कति भनेर चाहिँ नि 20 रुपियाँ पर्छ भने उसको गोलभेडाको मूल्य नाफासहित गरेर सबै गरेर उसलाई 30 रुपियाँ दिनुहोस्। 30 रुपियाँभन्दा 30 रुपियाँमा राखिदिएपछि 30 रुपियाँमा त्यहाँ ल्याउँछ भने तपाईँ 3 रुपियाँ अनुदान दिनुहोस् अथवा 2 रुपियाँ अनुदान दिनुहोस्, उसले 32 पायो। होइन 32 भन्दा बढ्ता बजार छ भने तिमी बजार जाऊ, 33 पाउँछ भनेदेखि त त्यो अनुदानभन्दा बढी पायो। त्यसैले बजारमा बढी पाउँछ भने बजारमा जाऊ, नत्र तिमीलाई नाफासहित अनुदानसहित चाहिँ नि तिम्रो पसल यहाँ छ, त्यहाँ आऊ, त्यहाँ चाहिँ तिम्रो ग्यारेन्टी हुन्छ, कुहिए सरकारको कुहिन्छ, तिम्रो कुहिँदैन, तिम्रो उत्पादनले कहिल्यै चाहिँ नि अन्याय पर्दैन भन्ने कुरातर्फ गयो भने त्यो मलमा किन दिनु पर्यो अनुदान? आफै किन्छ, हालिहाल्छ, उत्पादन बढाइहाल्छ। भ्रष्टाचार भन्ने त शब्दै कहीँ पनि हुँदैन नि। त्यसैले मैले कृषि मन्त्रीलाई भने तपाईँ मल खुल्ला गरिदिनुहोस्, तपाईँ क्वालिटी मात्रै हेर्नुहोस्, क्वालिटी चेक गर्नुहोस्, क्वालिटी हो ल्यायो कि ल्याएन त्यो चाहिँ तपाईँको काम हो, रेगुलेसन गर्ने काम चाहिँ तपाईँको हो। मल बजारभरि बनाइदिनुहोस्, निजी क्षेत्र त छँदैछ त, नाफा दिनुहोस् उसलाई, अनि त्यसपछि उत्पादन भएको चिजमा ग्यारेन्टी गरिदिनुहोस्। तपाईँ कुहिए तपाईँको कुहिन्छ, सरकारको कुहिन्छ, किसानको कुहिँदैन भन्ने कुरा गर्नुहोस्। विदेश गएको मान्छे यहाँ आएर रोजगारी गर्न थाल्छ, आउँछ, कृषि गर्छ, यसपालि 100 रुपियाँ किलो गोलभेडा भनेर चाहिँ रोप्छ, अनि उसले रोपिसकेपछि यहाँ चाहिँ 5 रुपियाँमा झर्छ, अनि के हुन्छ मान्छे अनि यहाँ बस्छ कोही? त्यसैले यो एउटा यस्तो। अर्को अब रेलको सन्दर्भ छ, रेलको त मैले त्यति धेरै बुझेको त छैन, तर पनि समृद्ध नेपाल बनाउने जुन परिकल्पना छ, रेल नेपालमा जम्मा जम्मी जनकपुरमा मात्रै छ, त्यो रेल कहिले गुडाउने भन्ने त सबै अब प्रधानमन्त्रीको त कमिटमेन्ट पनि हो, उत्तरबाट पनि ल्याउने दक्षिणबाट पनि ल्याउने। त्यो प्रायोरिटीको सेक्टरमा जाँदा स्वाभाविक रूपले रेलले प्रायोरिटी पाउने नै हो। अब बस त त्यो हो कि अर्को हो कि के हो कि भन्ने छँदैछ, तर समृद्ध भने चाहिँ सबै चिज हो है। रेल मात्रै गर्ने प्रधानमन्त्रीले भन्नुभएको छैन, गरिबीको अन्त्य गर्ने पनि भनेको छ, खान नपाउनुलाई खान दिने पनि भनेको छ। त्यसैले गर्दाखेरि त्यो सबै चिज एकैचोटि जाने हो। अब अहिले किन चाहियो रेल, किन चाहियो पानी जहाज भन्ने विभिन्न कुतर्कहरू पनि सुनिन्छन्, तर नेपालको समृद्धि भने त यी सबै चिजमा हो नि। रेलै नभइकन चाहिँ तपाईँले चाहिँ नि खालि अनि खोइ त रेल भन्छ फेरि उसैले। त्यसैले यो रेलमा प्रायोरिटी भएकोले गर्ने कुरा त स्वाभाविक हो। तर मैले सुने जग्गाका अधिग्रहणका कुरा, लाइन क्लियरेन्स गर्ने कुरा अहिले पनि कम्प्लिट नभएको कारणले चाहिँ फेरि पनि ठेक्का चाहिँ खोल्ने, तर जमिन छैन भनेदेखि त ठेक्काको अर्थ भएन नि। यो केही तयारी कार्यहरू नपुगेको भन्ने मैले राम्रो गरी बुझेको छैन, नपुगेको भन्ने कारणले गर्दाखेरि चाहिँ नि अहिले यो स्थगन गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो भन्ने सुने मैले, होइन। अब त्यो के हो?
होइन, यहाँ त एउटा के छ भने अब राम्रो काम हुनको लागि त एउटा गिरोह नै छ, किनभने हुन नदिने, असफल बनाउने, प्रधानमन्त्रीको त्यो मिसन पुरा हुन नदिने, त्यस्तो खालको त अदालतदेखि लिएर सारैले अड्काइदिने, बाधा पुर्याइदिने, जेमा पनि चाहिँ दोष दिने, नकारात्मक नेगेटिभिटी त धेरै छ।
हो नदिने त्यो त हो छ,
त्यो कुराले पनि गाइडेन्स गरेको होला यसमा, होइन? काम त किनभने रिजल्ट आउटपुट आएपछि हेर्ने हो त्यहाँ के भएको छ भन्ने कुरा।
हो हो हो।
अर्को कुरा हजुरले मैले यसमा जोड्न खोजेको छ भने राज्यले व्यापार गर्न मिल्छ कि मिल्दैन? जस्तो राज्यले व्यापार गर्ने हो कि राज्यले काम गर्ने हो भन्ने कुरा अहिले विवादको विषय बनेको छ। यो यसमा के भन्नुहुन्छ? जस्तो आयल निगम हो, एकाधिकारको कुरा भयो नि, होइन, जस्तो खाद्य संस्थानको कुरा भयो, यो नराख्ने कि भन्ने कुरा पनि आइरहेको छ एउटा पक्षले। अर्को पक्षले फेरि के भन्छ भनेदेखि राज्यले यस्ता दुई चारवटा चिज गरेन भनेदेखि त्यो त मोनोपोली बनायो भने तपाईँको त्यसलाई नियन्त्रण गर्ने त उपाय छैन राज्यले, तर बाहिर मोनोपोली भइसकेपछि सस्तोमा चामल पठाएर राज्यले नियन्त्रण गर्ने उपाय त होला यो, होइन? यो दुइटै विवादास्पद जस्तो पनि देखिन्छ, कन्ट्रोभर्सी, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो राज्यले व्यापारै गर्नु हुँदैन भनेर त म भन्दिनँ। व्यापार भनेर निजी क्षेत्रलाई मर्कामा पार्न चाहिँ हुँदैन। निजी क्षेत्रलाई कन्ट्रोल गर्न पनि, उनीहरूलाई नियमन गर्न पनि तपाईँसँग त केही चिज त चाहिएन। यो मोबाइल कति पर्छ भन्ने कुरा अब मैले 2 लाखमा व्यापारीले ल्याएर 2 लाख भन्थ्यो, अनि तपाईँसँग के पनि छैन भनेदेखि 2 लाखै पत्याउनु पऱ्यो नि। उसले 1.5 लाख नाफा खाएर छ भने तपाईँ के गर्नु, कन्ट्रोल मेकानिजमको निम्ति राख्नुपर्छ। जस्तै सिमेन्ट उद्योग तपाईँ जम्मै चाहिँ नि अब कत्रो छ र देश आजकल, हिजो पो तपाईँको केही थिएन र अलि भेट्नै पर्थ्यो होला, हुलाकमा चिठी लेख्नु पर्थ्यो होला, आज त 3 घन्टा यसो भर्चुअल मिटिङ गरेपछि त ती काटेलिङ भइगयो। त्यसैले त्यस्ता कुरा रोक्नको निम्ति पनि र केही लोक कल्याणकारी काम गर्नको निम्ति तपाईँलाई किसानहरूलाई चाहिँ उत्पादन गर, म अनुदान दिन्छु भन्नुहुन्छ, अनि अनुदान दिन चाहिँ दिन त यो केही त गर्न पर्यो। यो अनुदानमा त फेरि पुरानै तरिकाले त भएन। उत्पादनमा अनुदान दिन्छु भनेपछि त अनुदान त त्यहाँ आइपुग्नु पर्यो नि, तपाईँ कहाँ आइपुग्ने चाहिँ नि त्यो पूर्वाधार बनाउनु पर्यो। त्यो पूर्वाधार बनाइसकेपछि सबै चाहिँ नि उसले त किन्दैन, निजी क्षेत्रले किन्दैन, निजी क्षेत्रले नकिनेपछि त किसान त फेरि मर्छ नि। अनि तपाईँले व्यापार नगरे के गर्ने? गर्नै पर्यो। तपाईँले खरिद गरिदिने अनि निजी क्षेत्रलाई दिने, अनि तपाईँले खरिद गर्ने त्यसलाई प्रोसेसिङ गर्ने, प्रोसेसिङ गर्न निजी क्षेत्रलाई दिने, निजी क्षेत्रको पनि सहभागिता त्यहाँ जनाउने। यस्ता चिजहरूमा राज्य पूर्ण रूपले म चाहिँ एकदम नियमनकारी मात्रै हुँ भनेर बस्दाखेरि चाहिँ मोनोपोली भएर उपभोक्ताहरू चाहिँ मारमा पर्ने र अर्को गुणस्तर नियन्त्रण गर्न पनि केही न केही त गर्नै पर्छ। तपाईँले गुणस्तर चाहिँ नि मेरो तपाईँ चामल उत्पादन गर्नुहुन्छ, त्यो चामलमा चाहिँ नि तपाईँले उत्पादन गरेका चामल र निजी क्षेत्रले उत्पादन गरेका चामलको गुणस्तर हेरिसकेपछि अनि उपभोक्ताले छनौट गर्ने पनि पाउँछ र उसले त्यो गुणस्तरलाई कायम गरेर पनि जानुपर्छ। नियन्त्रण गर्न होइन, के हो भन्दाखेरि जनता र उपभोक्ताहरूको हितलाई संरक्षण गर्नको निम्ति केही उद्योगहरू राज्यले सञ्चालन गर्नुपर्छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। जाँदा म एउटा प्रश्न हजुरलाई सोधिहालेँ। जस्तो कोरोना महामारीले विश्वलाई सिकाएको पाठ के हो र अझ नेपाललाई सिकाएको पाठ चाहिँ के हो?
विश्वलाई सिकाएको पाठको बारेमा त म अहिले त्यति धेरै नजाउँ म त्यो, तर हाम्रो सन्दर्भमा सिकाएको पाठ चाहिँ हामीले जुन सहरीकरण, सहरतिर मात्रै ओहिरिने जुन चाहिँ नि टेन्डेन्सी विकास भयो र यहीँ काठमाडौँमा मात्रै सहरमा मात्रै विकासलाई जुन केन्द्रित गऱ्यौँ, यसले महामारीलाई कन्ट्रोल गर्न होइन फैलाउन मद्दत गर्दो रहेछ। पूर्वाधारहरू अब गाउँ गाउँमा पुर्याउँ, पूर्वाधार शिक्षा पुर्याउँ, स्वास्थ्य पुर्याउँ, कृषि पुर्याउँ, जम्मै चिज पुर्याउँ, टेलिफोन पुर्याउँ, बिजुली पुर्याउँ। यहाँ बस्नु र त्यहाँ बस्नुमा चाहिँ केही पनि फरक छैन भन्ने कुराको आभास दिन सक्ने गरी विकासका मोडलहरू हामीले बनाउनु पर्दो रहेछ।
सबै गाउँलाई सहर बनाउनु पर्यो।
सबै गाउँलाई सहरको सुविधा दिनु पर्यो। सहर भनिया चाहिँ के के हो त्यो परिभाषाभित्र पर्दैन थाहा छैन। सहरमा प्राप्त गर्ने सुविधा गाउँमा पुर्याइदिउँ, गाउँमा मान्छे बसुन्। घनत्व चाहिँ जति थोरै हुन्छ यस्ता महामारीहरूले हामीलाई चाहिँ नि डगमगाउन, त्यो मारमा पार्न सक्दैन। यो घनत्व, जनघनत्वले चाहिँ रोगहरूलाई चाहिँ ज्यादै फैलाउनको निम्ति मद्दत गर्दो रहेछ। त्यो कुरा चाहिँ संसारले सिक्ने पनि कुरा सायद यही होला। अब संसार त अब कसरी टोकियो कसरी चाहिँ नि कम जनसङ्ख्यामा जान सक्ला र गाह्रो होला, न्युयोर्क कसरी सक्ला र, तर हामी सक्छौँ, हामी त्यो दिशामा जानुपर्छ। आम नेपाली जनताले चुम्लामा बसे पनि काठमाडौँमा बसेको आभास गर्न सक्ने गरी हामीले विकासका मोडालिटीहरू चाहिँ बनाउनुपर्छ, त्यो दिशातर्फ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ पाठ सिकायो भन्ने लाग्छ मलाई।
लकडाउनको बेलामा हाम्रो मार्गदर्शन स्टुडियोसम्म आएर दुई चार शब्द यहाँले राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल दीपकजी, तपाईँलाई यो मार्गदर्शन टेलिभिजन लगायत तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद।